दर्शकबिनहरू तपाईँहरूले चाहिँ देखिरहनु भएको छ यो सर्पले चाहिँ। दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमरा हो। अहिले म सिमरा रामवन भन्ने ठाउँमा आएको छु। यहाँनिर चाहिँ एउटा चाहिँ सर्प देखा पर्यो भनेर चाहिँ फोन आएको थियो र ढिलो नगरिकन हेर्न जाउँ कुन सर्प रहेको छ र सर्प कुन सर्प रहेको छ र सर्प निकालेर सर्पको बारेमा सम्पूर्ण जानकारी दिनेछु। कृपया भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। दिदी खै सर्प कहाँ? सर्प चाहिँ यहाँनिर छ अरे। यो चाहिँ जुत्ता रहेको छ र विशेष चाहिँ गर्मीको बेलामा यो यसरी चाहिँ जुत्ता राख्दाखेरि चाहिँ जुत्ताभित्र चाहिँ सर्पहरू चाहिँ पस्ने चान्स हुन्छ। त्यही भएर चाहिँ जुत्ता लगाउने बेलामा टर्च लाइटहरू बालेर हेरेर मात्रै जुत्ता लगाउनु होला, यतिकै चाहिँ नलगाउनु होला। र सर्प चाहिँ यहाँनिर बसिरहेको रहेछ। सर्पको चाहिँ मैले चाहिँ पुच्छर चाहिँ देखिसकेको छु। अब यो यसलाई हटाउँछु म। यो के राख्नु भएको यो? ओहो, साँप त भयङ्कर ठुलो रहेछ, त्यो बोतलमा नि अट्दैन जस्तो छ। अनि मैले चाहिँ बारम्बार भिडियो बनाउँदाखेरि चाहिँ भनिरहेको हुन्छु, घरको छेउछाउमा चाहिँ यस्तो यो सामानहरू चाहिँ नराख्नु होला, बरु घरभन्दा अलिकति पर राख्नु होला। अनि अर्को कुरा, यो के धान राख्नु भएको? साँप हेर्नु होला यहाँनिर। यसले चाहिँ यो सर्पले चाहिँ के अरे ऊ गरेको छ, भ्याकुता खान लागिरहेको छ। यो चाहिँ करेट सर्प रहेको छ। यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ कमन करेट भनिन्छ। दर्शकबिनहरू तपाईँले चाहिँ देखिरहनु भएको छ, यो चाहिँ करेट सर्प रहेको छ र यसले चाहिँ मुखमा चाहिँ भ्याकुता समातेको छ।
त्यही भएर नआँटेको रहेछ। अहिले बाजेले पनि राम्रो देख्ने गरी गर्दैन।
यो सर्प चाहिँ यहाँनिर चाहिँ बसिरहेको छ र यो सर्प चाहिँ तपाईँहरूलाई चाहिँ म राम्रोसँग देखाउने छु र यो सर्प चाहिँ चिन्ने तरिका पनि बताउने छु म तपाईँहरूलाई। दर्शकबिनहरू तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, यो सर्पले चाहिँ मुखमा चाहिँ भ्याकुता समातेको छ र यो चाहिँ कमन करेट भनेर चाहिँ चिनिन्छ यसलाई चाहिँ। यो सर्प चिन्ने तरिका भनेको चाहिँ यो यसको यो टाउकोदेखिबाट यति यो घाँटीसम्म चाहिँ धर्का हुँदैन, त्यसपछि चाहिँ यो पुच्छरसम्म नै यस्तो सेतो सेतो धर्का हुन्छ। कालोमा सेतो सेतो धर्का भयो भने चाहिँ सम्झिनु यो करेट सर्प हो भनेर। अनि यो धर्का पनि कुनै नजिक कुनै टाढा हुन्छ। जस्तो कि तपाईँहरूले देखिरहनु भएको छ, यो दुईटा धर्का चाहिँ नजिक छ अनि यो चाहिँ टाढा छ, यो र यो चाहिँ टाढा छ, कुनै नजिक कुनै टाढा हुन्छ। अनि यो धर्का चाहिँ फेरि पुच्छरसम्म नै हुन्छ, यहाँ पुच्छरसम्म नै, तर टाउकोमा चाहिँ हुँदैन है। यो टाउकोदेखि घाँटीसम्म चाहिँ धर्का हुँदैन, त्यसपछि चाहिँ यो धर्का चाहिँ कुनै नजिक कुनै पर हुन्छ र पुच्छरसम्म चाहिँ यो धर्का चाहिँ हुन्छ। यो कमन करेट सर्प चिन्ने तरिका चाहिँ यो हो। अनि अर्को करेट सर्प चिन्ने तरिका भनेको यो चाहिँ यो जिउमा चाहिँ यो सर्पको चाहिँ यो जिउमा चाहिँ तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, यसमा चाहिँ यो काँचुलीहरू छ। काँचुलीहरूको चाहिँ यो काँचुलीहरू चाहिँ सबै एक साइजको काँचुली छ। सर्प चाहिँ हिँड्न थाल्यो अब। एकछिन है, एकछिन है भाइ, अलिकति। यो करेट सर्प चिन्ने अर्को एउटा तरिका भनेको चाहिँ यसको चाहिँ यो जिउमा चाहिँ यो काँचुलीहरू हुन्छ, यो चाहिँ सबै एक साइजको हुन्छ भने यो ढाडको लाइनको काँचुली चाहिँ ठुलो ठुलो हुन्छ। तपाईँले चाहिँ देखिरहनु भएको छ, यो ढाड छ, यो हेर्नु, यो कचलाहरू चाहिँ यो ढाडको कचलाहरू चाहिँ एक लाइन कचला चाहिँ ठुलो ठुलो हुन्छ। यो माथिको यो कचलाहरू चाहिँ एक लाइन कचलाहरू चाहिँ ठुलो हुन्छ, अरू चाहिँ सबै सानो हुन्छ, एक साइजको हुन्छ भने यो ढाडको यो जुन कचला रहेको छ यो चाहिँ ठुलो हुन्छ।
समातेपछि छोड्दैन क्या यो।
यो सर्प चाहिँ प्रायः जस्तो रातिको समयमा निस्किन्छ। अनि यसले कसैलाई टोकिहाल्यो भने चाहिँ टोकेको ठाउँमा चाहिँ दाँतको डामहरू चाहिँ देखिँदैन। अनि यसले टोक्दाखेरि थाहा पनि हुँदैन, त्यो मच्छरहरूले चाहिँ टोके जस्तो हुन्छ। यसको दाँत चाहिँ एकदमै सानो हुन्छ। अनि यसले टोक्यो भनेदेखि 3-4 घन्टा पछाडि नै लक्षणहरू आउँछ कि। यसले टोक्यो भने चाहिँ 3-4 घन्टा पछाडि नै लक्षण आउँछ। अनि लक्षण पनि पेट दुख्ने, उल्टी आउने, अनि आँखा हेर्नलाई चाहिँ गाह्रो हुने, सास फेर्न गाह्रो हुने, बोल्नलाई गाह्रो हुने, यस्तो यस्तो चाहिँ लक्षण आउँछ। अनि जति सक्दो चाँडो चाहिँ अस्पताल जानुपर्छ। अनि यो सर्पले टोक्दाखेरि चाहिँ समयमा उपचार पाएन भने चाहिँ मान्छेको चाहिँ मृत्यु हुन्छ। र गोवन सर्पभन्दा 10 गुणा विषालु सर्प चाहिँ यो हो। यो चाहिँ एसियाको चाहिँ नम्बर 1 विषालु सर्प हो है। यसको चाहिँ 1 मिलिग्रामले पनि मान्छे, 1 मिलिग्राम विषले पनि मान्छेको चाहिँ ज्यान जाने चान्स हुन्छ भने कोब्राले चाहिँ 12 मिलिग्राम चाहिँ विष हाल्नुपर्ने हुन्छ। त्यही भएर यो चाहिँ गोवन सर्पभन्दा पनि एकदमै धेरै विषालु सर्प हो। तर यसले टोक्दाखेरि चाहिँ मान्छे तुरुन्तै मर्दैन, अलिक ढिलो मर्छ है। गोवन सर्पहरूले टोक्दाखेरि चाहिँ अलिक चाँडो मान्छे मर्छ भने यसले टोक्दाखेरि चाहिँ ढिलो मान्छे मर्छ। र यसरी सर्प चाहिँ चलाउने जिस्काउने काम कसैले पनि नगर्नु होला। यो चाहिँ एकदमै विषालु सर्प हो र यसमा चाहिँ न्युरोटोक्सिन नामको चाहिँ विष हुन्छ। अर्को गोवन सर्पले टोके जस्तो टोकेको ठाउँ सुन्निने, पोल्ने अथवा दाँतको डाम देखिने चाहिँ हुँदैन। यसले टोक्दाखेरि दाँतको डाम देखिने चान्स चाहिँ एकदमै कम हुन्छ। कहिलेकाहीँ चाहिँ दुईवटा दाँतको डाम देखिन्छ भने कहिलेकाहीँ चाहिँ देखिँदैन। प्रायः जस्तो पहाडतिर चाहिँ यो सर्प चाहिँ अलि धेरै भेटिन्छ। अनि यो कर सर्प चाहिँ फेरि रेस्क्यु गर्नलाई पनि अलिकति गाह्रो हुन्छ कि, हतपत झोलामा छिर्न पनि मान्दैन।
बाबा।
हेर्नु यहाँ, यो चाहिँ झोला सोलामा बोतलमा चाहिँ छिर्नलाई मान्दैन, एकदम गाह्रो मान्छ यसले।
भित्र छिर्ला भन्दा उता छिरो छिरो।
छिर्न चाहिँ छिर्यो झोलाभित्र छिर्यो, यताबाट छिरेर पाइपबाट चाहिँ निस्केला फेरि, यसो त भर हुँदैन त फेरि।
अब जति सँग
हुन्छ।